मिठो छ।
यहाँनिर चाहिँ खोया मात्रै छ यसको चाहिँ। यहाँबाट बोक्नु तपाईँ।
यहाँ राखेर।
ल्याउनु पऱ्यो यो पनि। माया आयो जहाँ गए। पहिले त एकपट्टिको पुरै कन्भर्सनमा भाँचिन्छ। ल साथीहरू, हामीले काटिसक्यौँ है, यो एकदमै चटचट
बाबाले मिलाएर।
होइन अगाडि। Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अहिले हाई गर्दै हुनुहुन्छ छोरीले, अनि हामी पनि एकदमै आरामै छौँ। र आजको भिडियो चाहिँ हामी हाम्रै महल यहाँनिर छ, झलक्क झल्केको देख्न सक्नुहुन्छ। हाम्रै महलको अगाडिबाट सुरु गरेको छौँ, यतापट्टि आउँदा। अनि त्यही हो। अनि आज भिडियोमा चाहिँ तपाईँहरूलाई के देखाउँदैछौँ भन्दा, आज चाहिँ हामी हाम्रै गाउँको अर्ग्यानिक फर्सी होइन, फर्सीको चानाको तरकारी अनि दाल भात खानेछौँ पकाएर। अहिले चाहिँ बिहानको ठ्याक्कै 9 बजिसक्यो। अहिलेसम्म हामी भैँसीलाई घाँसहरू मात्रै लायौँ, किनभने आज बिहानभरि पानी परेको परेकै गरेको थियो, बर्खामा केही गर्नु दिँदैन। त्यही भएर अहिलेसम्म चाहिँ हामी अलि हल्का घाँस लगाएर बस्यौँ। अनि अहिले चाहिँ अब सुरु गर्दैछौँ हामी खान्ते पिन्तेको लागि। अनि खान्ते पिन्ते बनाएर खाएर दिउँसोभरि घाँस काट्नुपर्नेछ। अनि अघिल्लो भिडियोमा चाहिँ धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो हाम्रो निङ्गुरोको भिडियोमा। हामीले निङ्गुरोमा त्यही हो लिएर पनि पकाएर चट्ट खाने भनेर निङ्गुरो खोज्नु गएको, अनि लिएर ट्याक्क निङ्गुरोहरू चाहिँ खोजियो, भेट्यो पनि, लिएर राखियो। गाउँतिर झरेको, लाइन पनि आएको रहेनछ, बेलुका परिसकेको थियो। अनि त्यही भएर लाइट हुडी चार्ज पनि नभएर चाहिँ हामीले भिडियो खाएको भिडियोहरू चाहिँ ल्याउनु पाएनौँ। नेक्स्ट टाइम ल्याउनेछौँ है त साथीहरू, त्यसको लागि सरी भन्न चाहन्छौँ। र अनि धेरै साथीको कमेन्टहरू, तपाईँको घरमा हामी पनि आउँछौँ, अब सामान खाजा सबै लिएर आउँछौँ, बास बस्नुको मात्र व्यवस्था गर्नुहोला भन्दै हुनुहुन्थ्यो। बस्नुको लागि व्यवस्था भए चाहिँ हजुरहरूलाई चामल खान्ते पिन्ते मरमसला केही ल्याउनु पर्दैन थियो। हाम्रो बस्नुको लागि मात्र अलिकति सुविधा छैन क्या, त्यही गाह्रो छ। त्यही भएर चाहिँ तपाईँहरूलाई सरी भन्न चाहन्छु, किनभने अलिकति यहाँ बस्नुको लागि सुविधा भएको थियो भने चाहिँ तपाईँहरूलाई म केही ल्याउनु पर्दैन थियो। हजुरहरू आएर चट्ट होइन एक दुई दिन बसेर खाएर रमाइलो गरेर जानुको लागि हामी आग्रह पनि गर्थ्यौँ, तपाईँहरूलाई निम्तो गर्थ्यौँ हामी होइन। त्यही हो, त्यसको लागि चाहिँ अलिकति सकिँदैन भन्न चाहन्छु। यस्तो छ घरि हाम्रो है। ल अनि त्यही हो, मौसमहरू हेर्नु न आज यस्तो छ कि पानी नै पर्ला पर्ला जस्तो छ। उता दिक्तेल बजारतिर पनि पानी पर्दैन होला लगभग। निस्मा राइसमा यहाँनिर छ है। छोरी नमस्ते,
माया गर्दिनँ।
माया गर्नु त
या
हस्।
आँखा झिम्काइदिनु न।
ल त्यो साथीहरू, यो यतातिर हेर्नु न घाँस टन्न पलाइरहेछ। अब नेक्स्ट टाइम चाहिँ साथीहरू म चट्ट होइन निगुरो टिपेर लिएर खाएको भिडियो पनि ल्याउने छु। अब त्यो चाहिँ कहिले हुन्छ होइन हेरौँ। र निगुरोहरू अहिले अलिअलि प्रशस्तै पाउनु थालेको रहेछ। अब लगभग भदौतिर चाहिँ टन्नै पाउँछ क्या ओरिजिनल निगुरो। अब ठाउँ अनुसारको निगुरो हुन्छ, हाम्रोतिर अर्को खाले निगुरो पनि पाउँछ, त्यो अलिकति मसिनो मसिनो हुन्छ, यतिको भन्दा लामो हुँदैन त्यो निगुरो चाहिँ। खोइ कुन निगुरो हो, बारीको भित्तातिर पाउँछ त्यो निगुरो चाहिँ, कुखुरे निगुरो अरे, तर हाम्रोतिर चाहिँ त्यो साउने निगुरो भन्छ। अनि साउनमा मात्र पलाउँछ भनेको भदौसम्म नै पलाउँछ। पलाउनु चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भने सोतर पनि हुन्छ अनि सुँगुरलाई चारो पनि हुन्छ ठुलो भएपछि। तर त्यो मसिनो हुँदा चाहिँ एकदम राम्रो हो कि यो अर्ग्यानिक निगुरो भनेको चाहिँ यो हो, एकदम राम्रो लेखको निगुरो त्यो। अब हामी फर्सी टिप्न जान्छौँ बारीमा साथीहरू। फर्सी पनि फलेको छ टन्नै, भन्दा पनि एक दुईवटा कता कता फलेको छ। तरकारी खाने बेला भइसक्यो, त्यही फर्सी लिएर चट्ट पकाउनेछौँ। मकै पनि लिएर आउनेछौँ साथीहरू, त्यही हो है त। मकै पनि पोलेर खाने बेला भइसक्यो, अब खाने हो चट्ट। ल निस्क्यो त, ल हिँड्नु आमा छोरी अगाडि लागेर। हाम्रो छोरी फेरि बाठी हुनुहुन्छ काम गर्नु भनेपछि चाहिँ। ल हिँड्नु हिँड्नु, ढोका थुन्दैन भन्दै मम्मीले थुनेन भन्दै हेर्दै हुनुहुन्छ। ल साथीहरू, मकैबारीमा आइसक्यौँ हामी। मकै पनि काट्छौँ एक दुई झ्याङ, पोलेर खानु पर्यो लगेर चट्ट पारेर होइन।
पहिले फर्सी काट्नु होला हौ छोरी।
पहिले फर्सी टिपौँ। फर्सी चाहिँ हाम्रो यहाँ सेतो फर्सी भन्छ, यो चाहिँ अर्कै खाले हो।
झिकेपछि
यहाँनिर चाहिँ
अरू छैन होला नि।
अरू परको बारीतिर चाहिँ छ कि कच्चा ल्याउनु त छोरी, ठुलो भइसकेको छ है साथीहरू यो फर्सी। अस्तिदेखि खाउँ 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 भनेको है, नभ्याएर मकैहरू यो चाहिँ खोया मात्रै छ यसको चाहिँ। उ त्यता काट्नु त मम्मीलाई दिनु त एकछिन कचिया, यो यसलाई अलिकति पर लगेर राख्नु। के सक्छ छोरीले। ल यहाँ आउनु, यहाँबाट बोक्नु तपाईँ।
यहाँ राखेँ ल।
ल फर्सी साथीहरू टिप्यो है त हामीले सब्जीको लागि। यो चाहिँ हामी चट्ट यसलाई भुटन मात्रै गर्छौँ अनि दाल पकाउँछौँ। काटा अलिक फेर्दै काटा, यो पनि काटिदियो मुसाले खाएर झोरघारी भएर साथीहरू मुसाले पनि सकिसक्यो मकै। बिहानै बाँदरले मकै खाँदै थियो साथीहरू तल डिलमा बसेर। यो पनि काटिदियो। हो त्यो दुइटै काटिदियो। सक्छ त छोरीले, सक्दैन नि। हो त्यो माथिल्लो काँक्राको बोटमा पसेको हो त्यो पनि काटिदियो।
काँक्रा पनि भनेको त यसपालि
काँक्रै साथीहरू यसपालि हामीले मजाले फस्टाउनु सकिएन, नत्र यो पछि मङ्सिरसम्म हुन्थ्यो यहाँ काँक्रा। तर केही छैन, यो सप्रिन्छ केही समयपछि। यसलाई अलिक उँभो लगाइदेऊ।
होइन।
यो एउटा काँटा पुग्छ होला, यो त्यो खोया मात्रै रहेछ।
कुन त्यहाँ मुसाले हो कि ढुङ्सीले खाएको यो?
त्यो ल्याउनु पऱ्यो यो पनि। ल साथीहरू फर्सी ल्यायौँ, अब मकै नुङ्गाउँछौँ। मकै नुङ्गाएर अनि आगो फुक्न थाल्छौँ। आउनु छोरी मकै नुङ्गाउनु। तरी खोला गाउँकै सिधा गाउँकै नयाँ आयो जहाँ गए नि तिम्रै माया।
छोरी चप्पल फुकाउनु हुँदैन अहिले
चस्ली फुकाउनु हुँदैन छोरी, अब भित्र गएपछि फुकाउने हुन्छ हुन्छ भन्नु न।
छिटो नुहाउनु है। ल ल ल।
छिप्पट छिप्पट रहेछ छोरी। कति गोबरले यो
5 भुवाले त तपाईँले चाहिँ के यसै
पोल्नुपर्छ, एकपट्टि खाने एकपट्टि। खै त भित्र अनि गइहाल्नुपर्छ।
चप्पल खानुपर्छ नि त।
ल खै त यहाँ भिडियो देखाएपछि ज्ञानी हुने है। ल्याइन बोकेर। हो
सक्छ खै झुसै झुस हो भित्र भित्र
ल साथीहरू यसरी हामी फाटेको चप्पल अनि चाउचाउको खोलहरूबाट आगो फुक्छौँ घरमा चाहिँ। ल साथीहरू हामीले आगो पनि बाल्यौँ। अब हामी कुकरमा पोतो हालेर दाल बसाउँछौँ झ्याप्प पारेर।
ए
हात काट्छ है छोरी। खोइ काट्यो? काटेको छैन। छोरीको काम, फर्सीलाई चोटै चोट लागिसकेको छ। हाम्रो दाल चाहिँ यहीँ छ साथीहरू, भिजाएको छौँ दाल चाहिँ।
मकै साथीहरू, अहिले यो चाहिँ झ्याप्प कोइलै कोइला झरझरी हुन्छ अनि हामी पोल्छौँ। अब अहिलेलाई चाना काट्छौँ।
ल
हात उता लाग्ने, हात उता लाग्ने, हात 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 हात
ए
ओइ नाङ्लो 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 पुर्छ त।
छिराउनै सक्दिनँ छोरै
फेरि अर्कोपट्टि हान नि। हो त्यता,
छोरै। ओ कस्तो छिराउनै सक्
हो त्यसरी काट्ने। ल साथीहरू, एकदम तरकारी खाने खालको भएको छ।
पखाइ छोरी, म दिन्छु दिन्छु, दिइहाल्छु ल मेरो छोरीलाई।
हात काट्छ छोरी, काट्यो। चट बनाउने। ल साथीहरू, फर्सी हामीले तयार गऱ्यौँ। यो पनि राख्छौँ, यो
यो चाहिँ काटेर तिमी
यसलाई राख्ने छोरी।
यसलाई भरे खानु परेन, भरे खाने ल।
चकिङ गर्नु सजिलो हुँदैन।
अप्ठ्यारो लाग्छ मलाई त्यस्तो काट्नु ल आज चाहिँ।
ल साथीहरू, हामीले काटिसक्यौँ है। यो एकदमै चट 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 पारेको छौँ फर्सीको चाना चाहिँ। अब यसलाई धुन्छौँ।
उता बस्नु, अलिक नकाट्नु, यति नै
काका कुली काका कुली भन्दै थियो,
अलिक भन्दैछ क्या,
पुग्छ।
पुग्छ यति नै छोरी।
ल चाना साथीहरू यो। ओइ को चल्ने
आएको छ कि र ल
पडे गिर्ने आउने त छोरी। ल साथीहरू, हामी दाउरा ल्याउनु जाँदैछौँ। हाम्रो यो चाहिँ दाउरा राख्ने कटेज।
है ल गिराउँछु।
कि म गिराउँछु। हात काट्छ छोरी।
ल साथीहरू, हामी चाहिँ दाउरा चिर्दैछौँ, ए गिर्दैछौँ है।
छोरी यता खुकुरी चलाउनु हुँदैछ। नानी
खै खुकुरी छैन। झन्डै गयो खुकुरी,
यहाँ गर्नु न।
त्यहाँनिर हल्केन क्या, पावर लाग्दैन। यो चाहिँ साथीहरू दाउरा यसो पोल्नु सजिलोको लागि चाहिँ हामी यसरी चिर्दैछौँ है, मसिनो टुक्रा बनाएर। अनि अघिन पनि सानो छ, पोल्न पनि सजिलो हुन्छ, अनि दाउरा पनि खारो हुन्छ। त्यही भएर चाहिँ हामी यसलाई टक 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 टुक्राउने अनि यसरी चिर्ने गरेर पोल्छौँ।
ल साथीहरू, हामीले चाहिँ दाउरा पनि चिरिसकायौँ है। बाबाले मिलाएर बोक्नुहुने अरे।
ले ले छोरी, त्यो ढुङ्गा फ्याँक्नु, ढुङ्गा फ्याँक्नु न, ढुङ्गा चाहिँ फ्याँक्नु, अनि हातमा दाउरा बोक्नु।
ए
ले हिँड्नु, लिएर त्यति त्यति मलाई उच्चो।
ढुङ्गा फाल्नु न।
ले हिँड्नु अगाडि। ले त्यो ढुङ्गा छोड्नु, खुट्टा किच्छ। ल है साथीहरू, मकै पाकेछ, अब खाइन्छ। यो छोरीलाई पक्रिनु। मम्मी
म तपाईँलाई यो, मलाई यो दिनु।
खाउँ खाउँ यसरी मलाई दिनु त। यो चाहिँ काँचो अरे साथीहरू, यो चाहिँ रापेर पाकेको के रसिलो हुन्छ यो चाहिँ झन्।
ए धेरै काँचो नखानु भरे बिचबिचमा यो पनि लाउने भयो। फाटो यो घ पनि लाउनु न लास्टमा।
ल है साथीहरू, छोरीले काम सिकिसक्नु हो,
ल्याउनु त चामल पनि
बोक्नु सक्नुहुन्छ?
अलि
ल ल,
ल यहाँ राख्नु, म भर्छु अनि तपाईँ राख्नुहोस् ल।
उता चिम्टी राख्नु, त्यो चिम्टी भुइँमा छ, चिम्टी त माथि राख्नु।
चिम्टी झर्नु रे।
हाम्रो दाल पाकिसक्यो साथीहरू, अब खाना बसाउँछौँ।
ए ल राख्नु तपाईँ, माथि राख्नु, माथि राख्नु है। हात चढाउनु टाढमा।
माथि राख्नु, माथि। मौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै। पिरो पिरो खोर्सानी जिरे, तिमी जस्तो सुपर हिरो।
ल
गीतले त कहाँ पुऱ्यायो साथीहरू।
ल
सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ, माया गर्न थालेपछि थाहा हुँदो रहेछ।
ओहो
तिमीलाई यस्तो हुन्छ हुँदैन, मायाले संसार थुन्छ छुँदैन, केही छिन टाढा हुँदा मायाले मन छुन्छ छुँदैन, सँगै जिउने सँगै मर्ने। ओइ ओइ आउन यहाँ।
बुढो बुढो
चिप्लेर म खुट्टा पिल्छ नि। ए नानी थामेको नि। अथवा त कस्तो यहाँ हेर न, यस्तो चिप्लेर साथीहरू त यस्तोमा चोट पनि लागेपछि त्यतै आउँदै थियो कि यहाँ चिप्ले नि त यस्तो प्लात्तै लड्यो नि। नानीलाई थाम्ने हुँदा मेरो दुई ठाउँ चोट पऱ्यो, यहाँ एक ठाउँ अनि यहाँ एक ठाउँ। लडेर झन्डै मरे साथीहरू, गीत गाउँदै थिएँ, नानीलाई जोगाउने हुँदा यहाँ दुई ठाउँ चोट पऱ्यो, यहाँ र यहाँ। ल है साथीहरू, हाम्रो मकै खाएको खाएकै छौँ, दाल पाक्यो। आफ्नै आँगनमा लडेर मरिँदो रहेछ। यो चाहिँ साथीहरू यसो दशा छ भने आफ्नै आँगनमा प्लाट्टै लडेर मरिन्छ भन्ने एउटा उखान पनि छ। ठुलो भिरबाटै खस्नु पर्दैन। नानीलाई जोगाउँदै थिएँ, नानीलाई त लडाउनु दिइनँ मैले, उचालेको उचालेकै गरेँ होइन त छोरी।
मामा आउनुभयो भन्नु न छोरी।
मामु आइपुगिहाल्नु भयो, भ्ल्यात्तै चिप्लेर कस्तो मजाले लड्यो भने अरे, मजाले हो फेरि।
लडेपछि मजाले त लडिन्छ त, तपाईँ पनि के
ल साथीहरू, यो चाहिँ हाम्रो मकै पाकिरहेछ, खाने कि कहाँ चोट पर्यो? ले ले हाम्रो खाना रेडी।
दुख्दैछ पानी पुग्दैन क्या।
ल साथीहरू, दाल रेडी। अब यसलाई झान्नु मात्रै बाँकी, यता एक साइड राख्दै हुन्छ कि। रेडी।
हजुर दाइ एकछिन भात पनि हजुर बस्नु यहाँ, म दिन्छु।
ल भात उम्ल्यो है साथीहरू, हल्का चलाइदिनु पऱ्यो यसलाई। त्यो हाम्रो खाना पाक्यो, अब हामी दाल झार्छौँ भात उतारेर।
नक्कली भए पनि मुनुवा गिछे।
ल दाउरा, एक जोडा दाउरा। मनको फुल टिपेर आइदेऊ न, रोज्नु परे तिम्रै माया नै रोज्छु म त। लिपस्टिक लगाएर हेर्नु साथीहरू, आमा छोरीले। यता हेर्नु, ल्याउ नाटक
यता हेर्न त छोरी।
हाँस त।
हाम्रो चाहिँ मसला लगाउने बेला भयो। अहिले चाहिँ मेथीको ज्वानो।
ल साथीहरू, हाम्रो दाल पनि उम्लियो। अब दाल निकालेर हामी इस्कुस अरे सरी फर्सीको चाना भुट्छौँ। हाम्रो दाल अब यसैमा फेरि अर्को काम सुरु हुन्छ।
अपि
जुन हेरौँ तिमीलाई। लसुन केलाउँदैछ है निस्मा राइसमा चाहिँ। मजाले मजाले भएन त्यो।
कस्तो गरेर नि छोरी चाहिँ
खै त यता यता देखाउ त मजाले, एकदम मजाले केलाउनु है।
राज भन्नु।
आँखा देख्दैन है यो छोरीले।
हजुर भन्नु।
एउटा फुल तेल लगाउँछ देउरालीमा।
कति
खै कति मिठो हुन्छ त्यति लगाउनु।
हाई छोरी
नछुनु है त्यहाँ, हुन्छ भन्नु। बेसार देखाउ, बेसार अलिक धेर हाल्यो बेसार। यो बेसार है साथीहरू।
यो चाहिँ चाना
चाना
खाना आएछ छोरी जङ्गल खाउनु।
खाँदैन त छोरी।
मम्मीलाई बोतलबाट आएको हो कि ल बिस्तारै ल्याउनु भएको हो।
ल साथीहरू मसला रेडी भयो त हाम्रो तरकारीमा। आगो भलेन दाउरा अलिक लाउ त।
It's okay.
झर झर परोस् न झर। ओइ ल देऊ मम्मीलाई।
मासु मिठो बालेको माछा तारेको।
ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको। मासु कस्तो भयो हाम्रो यहाँ मासु? फेरि मासु कस्तो भयो हेरौँ है।
खोइ चलाउने मेरो
ए ऊ माथि पनि छ जगमा, देख्दैन। हजुर बाउले भन्ने गर्थे दुधै खानुस् नाति, बरु मलाई दुधै भन्दा आया खया बिर्के जाति, बोतलको पानीले आँखा सन्काइ सानीले, इज्जत गयो पिउने बानीले।
सब्जी मसला त सकिँदैछ बुझ्यो।
बोतलको पानीले है आँखा सन्काइ सानीले, इज्जत गयो पिउने बानीले। मेरो फुच्ची नक्कली त हाँस्दै मुस्कुराउँछिन्। कराउन कराउ बाँदर रुँगेकै साथीहरू यो चाहिँ बुढी छुइसी पार न सुइसी
कसरी बजाउनु भएको?
बजाउन पानी परिसक्यो। हिँड्नु हिँड्नु भित्र। हजुर जानु बाहिर, बाहिर जानु। ल साथीहरू हाम्रो यहाँ के कस्तो भयो त फर्सीको चाना एकदम पाक्दैछ, पाक्न बाँकी नै छ, स्पेसली बनिरहेको छ। पहेँलो पहेँलो खाले बेसार पनि हल्का लगाएको छौँ हामीले। ल साथीहरू हाम्रो तिहुन पनि पाकिसक्यो, अब खाना पस्किन्छौँ। खाना पस्केर खान थाल्छौँ फर्सीको चाना चाहिँ। ल खाना पस्किन्छौँ, छोड्नु छोरी फोहोर हुन्छ,
बाबाले त्यस्तो गरेको होइन कि छुरी। खै त तिमी गर्नु जान्छ नि।
हात धुने हिँड्नु नि, सँगै जानु एकछिन बस्नु,
हजुर।
लिनु हिँड्नु, हात धुनु।
ल साथीहरू, आजको बिहानको खाना दाल भात फर्सीको चाना। अब हामी सुरु गऱ्यौँ। छोरी पनि खाँदै हुनुहुन्छ।
मिठो छ। यस्तो तातो।
आफै गर्नुहुन्छ छोरीले हुन्छ।
कलिलो भनेको त। नाम पनि गर्नु नाम।
खै दाल अलिकति। कस्तो छ छोरी, कस्तो छ?
मिठो।
फर्सीको चाना भात एकदम मिठो छ है साथीहरू। ल साथीहरू, खाना खाइसक्यौँ है। चाहिँ कुकुरलाई दिँदैछु। कुकुरको थाल कहाँ पुग्यो? तल रहेछ। यो चाहिँ कुकुरको लागि साथीहरू। यता आउने, यता हात टोक्छ है। ल भयो। ल साथीहरू, आजको खाना एकदम रमाइलो गरेर खाइयो। एकदम फर्सीको चाना दाल भात एकदम मिठो हुन्छ क्या। अन्त यो खाइसक्यो। अनि कुखुराले पनि त्यो भात खाँदैछ, कुकुरले पनि त्यो खाँदैछ। कुकुर पर्खेर बसिराख्नु भएको छ छोरी। यो चाहिँ हाम्रो महल। अनि निस्मा चाहिँ खाइसकेको छैन, भित्र खाँदैछ। अनि भात हात पनि जुठै छ। सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरी सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा भेट्नेछौँ। यो भिडियोमा छुट्टीमै त साथीहरू, बाई बाई साथीहरू, गुड नाइट।